Hi everyone, welcome back to Easy My Learning. So Easy My Learning को कुनै पनि कोर्स तपाईले इनरोल गर्नुभएको छ या त प्रिमियम मेम्बरसिप लिनुभएको छ भने यो मेम्बरसिपको कार्ड चाहिँ तपाईहरुले कसरी डाउनलोड गर्ने त र तपाईले जुन पेमेन्ट गर्नुभएको छ त्यसको पेमेन्टको बिल पनि कसरी डाउनलोड गर्ने त, त्यो सबै कुराहरू यो भिडियोमा हामीले कभर गर्छौँ। सो सबभन्दा पहिला त तपाईहरुले इजी my लर्निङको जुन मैले सिकाएको थिएँ प्रिभियस भिडियोमा, easymylearning.com मा तपाईहरुले लगइन गर्नुहोला। लगइन गरिसके पछाडि यहाँ नाम तपाईको देख्छ भने बुझ्नुहोला तपाईहरुले लगइन गरिसक्नु भएको छ। अब यो ल्यापटपमा यसरी देख्छ, मोबाइलमा हेर्नु पर्यो भने हामीहरुले कसरी देख्छ त, हामीलाई यसरी देख्छ। सो तपाईहरुले यहाँ क्लिक गर्नुहोला र यहाँ हेर्नुहुन्छ भने प्रोफाइल भन्ने देखाइराखेको छ, ठिक छ। यो प्रोफाइल बटनमा क्लिक गर्नुहोला यसरी, ठिक छ। अनि प्रोफाइल मोडमा यसरी क्लिक गर्नुहोला। त्यस पछाडि चाहिँ हाम्रो यहाँ हेर्नुहुन्छ भने तिन चारवटा ट्याब छ। पहिलो भनेको प्रोफाइल डिटेल छ। प्रोफाइल डिटेलमा हामी यहाँ के गर्ने त सिटी र त्यस पछाडि यहाँ भनेको अब सिटी, प्रदेश, डिस्ट्रिक्टहरू यो अपडेट गर्नु होला एडिटमा क्लिक गरेर, ठिक छ। अहिलेको लागि एडिटमा क्लिक गर्नुहुन्छ भने एडिटमा क्लिक गरेर यो अपडेट गर्न सक्नुहुन्छ। अपडेट गर्नको लागि let's say कि म काठमाडौँ गरेँ हैन, बागमती, भक्तपुर गरेँ अनि अपडेट गरेँ, ठिक छ। अपडेट भइसकेपछि चाहिँ डिटेल यसरी देख्छ। अब सर्टिफिकेटमा क्लिक गर्नु होला। अब सर्टिफिकेटमा हेर्नुहुन्छ भने प्रिमियम मेम्बरसिप भनेर यहाँ आएको छ इजी my लर्निङको। यो तपाईको सबै सर्टिफिकेट, सबै जति पनि कोर्सहरू एक्सेस दिएको छु सबैको सर्टिफिकेट डाउनलोड गर्न सक्नुहुन्छ। मोस्ट इम्पोर्टेन्ट भनेको यो सर्टिफिकेट हो र त्यस पछाडि चाहिँ तपाईको एआई स्किल कोर्सेसहरू हो जुन चाहिँ तपाईहरुलाई पछि गएर जबको लागि काम लाग्छ। सर्टिफिकेट कसरी देख्छ त भने तपाईहरुले यहाँ क्लिक गर्नुहोला। यो सर्टिफिकेट तपाईको वर्ल्ड वाइड भ्यालिड हुनेछ। अब यहाँ हेर्नुहुन्छ भने सर्टिफिकेट डाउनलोड भइसके पछाडि हामी ओपन गर्छौँ भने यहाँ हेर्नुहुन्छ भने यहाँ मेन इम्पोर्टेन्ट भनेको तपाईको यो सर्टिफिकेट आइडी र क्युआर यहाँ स्क्यान गर्नुहुन्छ भने तपाईहरु के हुन्छ त, यहाँ भेरिफाई हुन्छ कि तपाईले यहाँबाट तपाईहरुले कोर्स गर्नुभएको छ भनेर यहाँबाट थाहा हुन्छ, ठिक छ। अब यो लाइफ टाइम प्रिमियम मेम्बरसिप छ भने यो पछितिर हाम्रो प्लेटफर्ममा यो देखाएर जुन पनि कोर्स एक्सेस गर्न सक्नुहुन्छ, फ्युचरको लागि जुन पनि हेल्प सपोर्ट पाउन सक्नुहुन्छ हाम्रो टिम मेम्बरबाट। सो यो फोनमा छ भने हाम्रो कुनै पनि टिम मेम्बरलाई रिच गरेर म यहाँ मेम्बरसिप लिएको छु भनेर तपाईले सपोर्टहरू पाउन सक्नुहुन्छ, ठिक छ। सो यो चाहिँ सर्टिफिकेट भयो। अब अर्को सर्टिफिकेट भनेको तपाईको एआई स्किलको पनि यो चाहिँ तपाईको अब बाहिर काम लाग्छ जबको लागि, ठिक छ। यो सर्टिफिकेट भयो भने तपाईको जबको लागि काम लाग्छ। अब यो स्क्यान गर्यो भने कसरी कस्तो देख्छ त, अब हेर्नु पर्यो भने यहाँ हेर्नुहुन्छ भने भेरिफाई हामी गरिरहेछौँ, ठिक छ। सो स्क्यान गर्यो भने यो भेरिफाई पेजमा जान्छ। सो यहाँबाट थाहा हुन्छ कि तपाईहरुले प्रिमियम मेम्बरसिप लिनुभएको थियो भनेर थाहा हुन्छ, ठिक छ। या त कुनै एआई कोर्स गर्नुभएको छ भने थाहा हुन्छ, यहाँ देखाउँछ तपाईहरुलाई कुन टिचरले तपाईहरुले पढाएको थियो हैन। त्यस पछाडि तपाईको यो सर्टिफिकेट डिटेल्सहरू, कोर्स डिटेल्सहरू यहाँ देखाइराखेको छ, बुझ्नुभयो। सो यसरी भेरिफाई हुन्छ तपाईको सर्टिफिकेट। इन केस अब तपाईले बिल अब पेमेन्ट त गर्नुभयो होला, पेमेन्ट गर्नुभएको छ भने त्यसको बिल डाउनलोड गर्नको लागि अब यहाँ प्रिमियम मेम्बरसिप लिनुभएको छ भने यहाँ डाउनलोडमा क्लिक गरेँ, यहाँ ओपन गर्छु भने यहाँ बिल पनि आउँछ मेरो, ठिक छ। अब बिलहरू यहाँ हेर्नुहुन्छ भने यसरी बिल आएको छ, ठिक छ। सो यसरी बिल आएको छ तपाईहरुलाई प्रिमियम मेम्बरसिपको। सो यसरी तपाईहरुले बिलहरू पनि डाउनलोड गर्न सक्नुहुन्छ। यो पछिको लागि तपाईहरुलाई हेल्पफुल हुन्छ। हेल्पफुल भन्नाले अब प्रुफ भयो भने तपाईले पेमेन्ट गर्नुभएको छ भनेर थाहा हुन्छ है। सो यति भयो। र फर्दर केही अझै पनि इन्फर्मेसन चाहिन्छ भने यहाँ च्याटमा क्लिक गरेर मसँग च्याट गर्न सक्नुहुन्छ, या त हाम्रो यहाँ तल दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Thank you everyone for watching this video. See you in the another lecture.